म्यामले बोलाउनु भयो, म्यामले बोलाउनु भयो। कति धेरै नानीहरू घुम्न आउनेहरू, केटाकेटीले चलाउने रहर गरिहाल्यो, त्यही भएर मैले चाहिँ चलाउन दिएँ।
म चाहिँ अलिक अगाडि मेरो खुट्टाले नै भ्याउँदैन।
अनि म चाहिँ यतातिर बसेको छु गाइस है। हामी चाहिँ ड्राइगनमा कुडुक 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 गरेर केटाहरूले यो पर्स चाहिँ 650 को दरले किनिसकेको छ। राम्रो छैन? तिमीहरूलाई राम्रो लागेछ भइगयो नि, अरूलाई किन राम्रो लाग्नु पर्यो होइन? ल यो यसको, यो यसको। ल अब जाउँ। ल
Welcome to our Guru's vlog.
high,
सबैजनाले लाइक गरिदिनु, कमेन्ट गरिदिनु, त्यो त लास्टमा भन्छ होइन।
सेयर गरिदिनु।
तिमीहरूले एकैचोटि भ्लग सक्दिनुपर्छ।
सब्सक्राइब
सुरु हुने बित्तिकै सक्यो मेरो घाँटी।
होइन मैले
ल स्वागत छ साथीहरू फेरि पनि मेरो यो अर्को नयाँ भिडियोमा।
ल
हजुर
अनि हाँसिदिइहाल्छ एकचोटिले चाहिँ। ओके, अब चाहिँ हामी
बौद्ध
मेरो स्टुडेन्टहरूको चाहिँ हिजो म्याच सक्यो नि त, त्यही भएर हामी आज चाहिँ हल नगएर जान लागेछौँ घुम्न। यो फुच्चीहरूलाई घुमाउन जान लागेका छौँ। यो केटाहरू चाहिँ रेडी भइसकेका छ, चटक्कै नक्कले भएर अब रेडी भइसकेका छ।
काट्नु
यो एउटा चाहिँ कालो जुत्ताले नसुहाउने भयो अरे, त्यही भएर यहाँ सेतो जुत्ता चाहियो अरे, त्यही भएर मेरो जुत्ता दिएको छु। अनि मैले चाहिँ लाएको छु कुन भन्दा मेरो ट्रेकिङ सुज लाएको छु।
सुज
अनि म पनि रेडी भइसकेको छु। अब हामी सुरुमा जान्छौँ बौद्ध। ओके, बाटोमा भेटौँला। ल साथीहरू, हामी चाहिँ बाइकमा निस्केसँगै यहाँनिर कोटेश्वरको जाममा परियो जस्तो छ। काठमाडौँमा चाहिँ यही गाह्रो हो क्या, जाम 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 वाक्कै लाउँछ क्या। कतै जानु पर्यो भने यो जामले गर्दाखेरि नै सम्झेर, यो जाम सम्झेर हिँड्नु मन लाग्दैन क्या, यति जाम हुन्छ। यो अफिस टाइममा त झन् अति जाम हुन्छ क्या,
अनि त्यस पछाडिको हाइएस्ट हुन्छ।
अति धेरै। ठिक्क जाममा परिएन छ। सुरुमा चाहिँ हामी जान्छौँ बौद्ध स्तूपातिर, त्यहाँनिर जाने केटाकेटी घुम्छ। अनि हाम्रो आजको खाजा चाहिँ त्यहीँ बौद्धमै हुनेछ। हामी चाहिँ बौद्ध आइसक्यो। बाइक पार्किङ गर्ने स्थलमा राखेर हामी चाहिँ अहिले स्तूपातिर प्रवेश गर्दैछौँ। यहाँ मेरो दुईजना जिरेहरू चाहिँ अगाडि अगाडि, यिनीहरू चतुर चलाक छ।
नेपालमै साइकल
कहाँ
100 रुपियाँ।
के को पैसाले तिर्नु खोज्दैछ? के को पैसा तिर्ने?
म त यता हेर्ने पैसा हो।
गधेहरू। पैसा तिर्नु नपर्ने ठाउँमा नि तिर्दै हिँड्न तिमीहरू। पैसा तिमीहरू छप्प छ त होइन केटाहरू त। हल्ला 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 जे जे गर्नु छ गर। फोटो खिच्ने के के गर्ने खिचिहाल है, घरिघरि आउनु पाउँदैनस्। महँगो हुँदैन त, राम्रो चिज महँगो हुन्छ, बुझेन केटा हो।
धरानको भनेर सस्तो लिनु
धरानको भन्दा सस्तो हुन्छ यस्तो ठाउँमा, पर्यटकीय ठाउँमा तिमीलाई धरानको भन्दा सस्तो हुन्छ। सस्तो पाउने ठाउँ पनि हुन्छ नि त। यस्तो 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 ठाउँमा भनेको टुरिस्टहरूले किन्ने हो क्या, बुझेन?
जाम लानु न।
टुरिस्टहरूले किन्ने ठाउँमा अनि सस्तो हुन्छ।
हो सँगै हुन्छ।
अनि केटाहरूलाई चाहिँ यहाँ पर्स मन पऱ्यो अरे, तर महँगो लाग्यो अरे। अनि यहाँ भनेको त यस्तो ठाउँ टुरिज्म एरियामा बाफरे बाफ।
होइन, कत्रो मोटो।
यसको त मैले पहिले पनि फोटो लिएको थिएँ, आज पनि भेट भयो है। फेरि तँसँग दोस्रो पटक भेट भएको छ है मेरो,
धरानको जस्तो नभए पनि।
दोस्रो पटक भेट भयो कुकुरसँग। यस्तो टुरिज्म क्षेत्रमा सस्तो त पटक्कै पनि हुँदैन। विशेष गरी यहाँनिर चाहिँ अब के भन्छ, बाहिरी पर्यटकहरूको लागि सबै कुरा राखिएको हुन्छ नि त होइन, केही चिनो लिएर जान्छ कि भनेर राखिएको हुन्छ। त्यही भएर पनि प्राइस एकदम महँगो पर्न जान्छ यस्तो एरियामा चाहिँ। अनि त्यही माथि केटाहरू त भर्खरको सानो सानो छ, अब अलिकति प्राइस हाई भयो भने केटाहरू तर्सिहाल्छ नि।
शेर्पा किचन तिमीलाई खानु मन लागेको चाहिँ के छ भन त?
लाफिङ
लाफिङ?
यस
त्यो पनि भेज।
ल ठिक छ। ल
लाफिङ त भेजै हुन्छ, तर धरानमा चाहिँ के के हालेर दिन्छ क्या।
भेज लाफिङ
कसले भनेको?
हो शोभामा।
यिनीहरूलाई अनेक ठाउँ छ लाफिङ पनि के को हुन्छ अरे?
हो यो पोटेटो स्टार्च।
नन भेज।
के के को हुन्छ लाफिङ।
के के हुन्छ
ल ठिक छ, केटाहरूलाई म लाफिङ खुवाउनु लाँदैछु।
कत्रो ठुलो क्या तर यो नि
लाफिङ
त्यस कारण यस्तो गर्नु हुँदैन त बिसर।
मोबाइल ठुलो हेर्नु साँच्चीकै हेर्दा त कम्ती तर यता
उता हिँड्नु, उता उता उता। हामी चाहिँ आज बौद्धमा आएर यहाँको फेभरेट लाफिङ अनि के भन्छ किमा नुडल्सहरू फेभरेट हो नि त यताको चाहिँ बेस्ट हो।
यस
त्यही भएर केटाहरूलाई हामी लाफिङ खुवाउनु लाँदैछौँ हामी होइन, म चाहिँ लाफिङ खुवाउनु लाँदैछु। गेम खेल्न आएको केटाहरू गेम हेर्न छोडिकन यहाँनिर घुम्दै बसिरहेछन्, घुम्न खोजिरहेछन् केटोहरू।
नमस्ते क्या
आमा बेकरी, आमा बेकरी यो त मैले कति फेमस आमा बेकरी सबैभन्दा फेमस।
कुन यो बेकरी?
क्रोसो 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 क्रोसो।
खाने कस्तो भन्ने अप्ठ्यारो लाग्छ मलाई त।
ल केटाहरू यहाँ लाफिङ खानुको लागि रमाइरहेछ,
मान्छे पनि एस्थेटिकै हो।
एक्साइटेड भइरहेछ केटाहरू।
यता।
हामी चाहिँ आयौँ लाफिङ खानको लागि। यहाँ चाहिँ फेमस एउटा होटल, होटलको नाम चाहिँ cold and hot spicy noodles.
एकदम फेमस रहेछ। 8 नम्बरमा बसेका छौँ।
हामी पहिले पनि यहाँ आएका होइन, यहाँको किमा नुडल्स चाखिसकेका छौँ अनि मोमो पनि चाखिसकेका छौँ। तर आज चाहिँ हामी लाफिङ खान आइरहेछौँ। लाफिङ केटा हो, लाफिङ यहाँको यो चाहिँ स्पाइस।
कति राम्रो सबै खान सुरु गर्दा हुन्छ।
केटाहरूले चाहिँ खाँदैछ यहाँनिर ड्राई लाफिङ। ल टेस्ट गरिकन भनिहाल कस्तो छ त टेस्ट। लेसन त
मलाई त डर लागिसक्यो।
कस्तो छ केटा हो?
धरानको भन्दा त मिठो छ।
धरानको मिठो छ रे। ल अब म चाहिँ खान गइरहेको छु यहाँनिर झोल लाफिङ, झोल लाफिङ खान गइरहेको छु म चाहिँ यहाँ। ओके
म चाख्नु
उता ल्याएर उता ल्याऊ उता ल्याऊ न, दामी है। हामीले चाहिँ अहिले यो मिक्स लाफिङ खाँदैछु, मिक्स लाफिङ। यहाँ आएपछि लाफिङ त कसो नखानु। अनि अर्को हामीले मगाएका छौँ किमा नुडल्स अनि ड्राई नुडल्स केटाहरूले मगाएको छ। ल
खाइसकेको त्यसमै हालिदिएको।
मिठो मिठो मिठो,
धेरै तेल छ। बेसिकली यो तेल मात्रै त खुर्सानी हालेको छु।
साँच्चै नै धरानको भन्दा चाहिँ दामी नै रहेछ है। फेरि गफ दिएको होइन, अझै दामी धरानको भन्दा चाहिँ।
यो चाहिँ भेज हो।
यो चाहिँ I think यो चाहिँ मेरो हो।
होइन त
केटाहरूको यहाँ बौद्धमा आइकन सपिङ पनि भइसक्यो है।
अब आज हामी फेरि धेरै
फेरि देखा त खोइ तिमीहरूको पर्स हेरौँ त।
फर्स्ट त ट्विनिङवाला क्या त्यो पनि।
म बाबालाई दिन्छु होला, तर
तर उसको त उयो रहेछ, प्याकेजिङमा नकिनेको।
मैले निकालेकै हो।
केटाहरूले यो पर्स चाहिँ 650 को दरले किनिसकेको छ।
राम्रै छ।
राम्रो छ होइन? तिमीहरूलाई राम्रो लागेपछि भइगयो नि, अरूलाई किन राम्रो लाग्नु पर्यो होइन? ल यो यसको, यो यसको। ल अब जाउँ बौद्धमा। ए यता बौद्धमा सपिङ गरिसकेपछि अब हामी जान्छौँ लभिङ मलतिर। कुनमा जाने?
वर्ल्ड जाने,
सुरुदेखि नै
ल ल
सुरुदेखि नै घुम्दै जानुपर्छ हामी। यहाँदेखि पार्किङ लेभल हो
यता
सुरु माथि जा न त, माथि जा।
यो त।
माथि जा, माथि जानु, माथिदेखि तल
ल सबैभन्दा माथि।
ल हामी चाहिँ अहिले सुरुमा
झर्नुपर्छ।
अब हेर न, यहीँ रहेछ त उयोहरू त।
चिडियाखानाभन्दा अगाडि हामी लभिङ मल जाने भन्यो फुच्चेले, त्यही भएर हामी लभिङ मल आएको छौँ।
के
यो केटाको चाहिँ पहिलोचोटि रे लिफ्ट। यता यता यसको चाहिँ पहिलोचोटि है।
लेसन कस्तो हाँस उठ्यो मलाई लेसनले पहिलोचोटि।
कस्तो भइरहेछ अनुभव?
एकदम राम्रो।
रमाइलो भइरहेछ। यो त चढेकै होला होइन, यसलाई त एक्साइटेड छैन त्यस्तो।
हजुर गुरु,
यसको पहिलोचोटि रे, त्यही भएर अलिकति एक्साइटेड रे।
टाउकै दुख्छ।
अनि त्यही भएर हामी आयौँ लिफ्टमा एकैचोटि माथिल्लो
let's go.
ओए टुटुस यहाँ पनि रहेछ।
फ्लोरमा। टुटु के रे,
यो त के, यो कति हो?
यो त
यो त चेन्ज गर्नुपर्छ, चेन्ज गर्नुपर्छ।
यसमा नराम्रो डल्स छ, नराम्रो डल छ यसमा।
यता होइन, यता होला हौ हामी जाने।
टुटुस वर्ल्डमा कति धेरै उयो हौ।
यो त बच्चाको रहेछ त।
तिमीहरूलाई थाहा छ है के के गर्ने हो, म त ल्याउने काम मात्रै हो मेरो।
खेल्यौँ न
यहाँ के खेल्नु हौ यहाँ त?
अँ, तर राम्रो छ त हौ।
अल्छी लाग्छ। जाऊ
खेल्नेमा खेल है केटा।
उयो के पो बराहमा पनि थियो यस्तो।
यहाँ त के खेल्नु हौ?
तर कति हो उयो चाहिँ? यहाँ एन्ट्री फी तिर्नुपर्छ
यहाँ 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 सोध न, यहाँ सोध न, यता सोध न।
खेल्ने कि नखेल्ने हौ?
सोधौँ न सुरुमा। यही हो।
2 आवरको 1299 अनि आम्बो
बच्चा खेल्नै मन लागेन।
तिमीहरू अलिक उमेर खाएर होला नि खेल्नु मन नलागेको।
बराहमा कति खेलेको, कति कति क्युट छ नि तर हेर्नु न।
के चाहिँ अँ तै जतिको छ, ठ्याक्कै मिलिरहेछ। टोपी पनि लगाइरहेछ यसले, त्यसले पनि लगाइरहेछ, ठिक्क मिलिरहेछ। केटाहरू चाहिँ यहाँनिर यो गेमको नाम चाहिँ के हो बहिनी?
कति राम्रो क्विन हौ।
गेमको नाम
भेन्डिङ मसिन हो क्या त्यो,
के? Machine, Vending machine रे।
vending machine.
ल केटाहरूले अब 150
ओइ मेरो फोन
ए होइन, प्लिज त्यो मसँग खुद्रा रहेछ।
रुपियाँको दुइटा
हजुर धन्यवाद।
150को दुइटा कोइन, अनि त्यो कोइन हाले बापत चाहिँ निकाल्नु पर्ने होइन। ल एउटा केटा रेडी भइसक्यो।
न निक्लिनु पनि सक्छ ननिक्लिनु पनि सक्छ।
दिदीले सिकाइदिनु ल।
ल
यसो कुनमा ट्राई गर्ने?
सुरु भइसकेछ यहाँनिर गेम।
सुरुमा तिमी गर नि, म गर्छु।
तिमी सुरुमा गर।
तिमी गर न।
ल यहाँनिर केटाले कोइन हालिसकेको छ, 150 रुपियाँको दुइटा कोइन। त्यस पछाडि यिनीहरूले 150 रुपियाँको कोइन गरे बापत
त्यस्तै नपक्रेको
यहाँनिर 40 सेकेन्ड, ए 40 सेकेन्ड होइन त,
होइन, एकचोटि मात्रै हो नि त। ग्र्याब गर भने गरेन, गरेन।
ए हो र,
त्यही पिकाचु ट्राई गर, पिकाचुले।
छ्याप
ए यस यस ए ओ ए
ग्र्याब ले ले छ्या 150 रुपियाँ सक्यो जस्तो लाग्छ मलाई। Come on, come on, come on.
बिस्तारै ट्राई गरिदिनु। अब भएन भने चाहिँ म कुन युनिट खेल्ने ल हो तिम्रो
Grab and I H.
ल
हुँदैन
यो पक्र त।
हुँदैन,
पेङ्गुइन ट्राई गर, पेङ्गुइन ट्राई गर, पेङ्गुइन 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 छेउमै छ कि त यो झरेस क्याच त भएको झरी गयो।
पेङ्गुइन कहाँ हुन्छ हौ?
सक्यो तिमीहरू, सक्यो तिमीहरूको, सक्यो तिमीहरूको पैसा
तपाईँ पनि
अनि ल्याउनु
सक्यो।
खेल्नु न।
पनि पर्छ होइन यता
अह
होइन, त्यो आफै हुन्छ, थिच्यो भने आफै हुन्छ।
हो। ल ल
यो कि त त्यो ट्राई गर्नु। भालु छेउमै छ नि त, कुन चाहिँ आफै। यो तिनटै वेट लेसन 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 lesson lesson.
ल यहाँ केटाले मन्त्र जपेर हाल्दैछ कोइन, लग्यो। त्यसपछि के ट्राई गर्ने? थुक्क त्यही पिकाचु नै पो ट्राई गर्छ त।
ए फेरि मैले भनेको
यो पिकाचु त कस्तो खालको दिन्छु। गुन्डा पिकाचु,
यहाँ यता देखाउनु न हामीलाई, यहाँ देखाउनु न
पिकाचु त गुन्डा रहेछ।
यो पिकाचुले यिनीहरूको 300 रुपियाँ गयो,
हामीलाई। 300 रुपियाँ गयो।
ए 300 हो।
300 रुपियाँ पिकाचुले गयो।
तपाईँ पनि खेल्नु न।
म त खेल्दिनँ, पक्कै पनि आउँदैन।
यो पिकाचुले
यो ट्राई गर्नु न,
बरु खेल्नु न।
हाँसेको पिकाचुले यो यिनीहरूको हाँसेको स्माइलहरू सबै लग्यो।
यो ट्राई।
लगेको छैन।
आन्टीले एउटा कुराउँछ।
चल्प है, चल्प चल्प होइन, चल्प। अम्मी अम्मी। Hello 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 hello. कम्ता धेरै छैन यहाँनिर जूमा घुम्न आउने केटाकेटीहरू। बाफ्रे बाप, पारा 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 पारा
छैन निस्केका थिए।
पारा। सानसानो नानीहरू पनि यहाँनिर कम्ता छैन घुम्न आउनेहरू।
साथीहरू पनि गिनी पिग छ कति क्युट छ गिनी पिग।
त्यसको साथीहरू टन्न खेल्दैछन्। ओहो नि
एउटा पाल्न दिएमा पाल्थेँ, मेरो कुकुर होइन, मेरो कुकुर पनि क्युटै छ। त्यो झन् एउटा त सुतिरहेको छ।
यहाँ जूमा आइकन एउटा कुरा चाहिँ देखियो क्या।
जानु होइन।
के कुरा देख्यो दादा? गफ होइन हौ।
के लु के कुरा
यो माछालाई ल सबैले हेर्नु त मजाले को जस्तो देखिन्छ। ल गेस गर त,
राइट एन्सर दिनेलाई 100 रुपियाँ।
गेस गर त, जुम गरेर हेर, यसको मुख हेर होइन, ठ्याक्कै आशिका तामाङ, ठ्याक्कै आशिका तामाङ,
लजाएर जानु भयो।
आशिका तामाङको पहिलो जुनीको यो पहिलो जुनी। अम्मी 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 कति ठुल्ठुलो नानीहरू नि हौ यहाँनिर, कति ठुल्ठुलो नानीहरू। चिडियाघर घुम्न के हो, चिडियाघर घुम्ने के हो। क्या क्युट हेर्छ क्या, क्या क्युट तरिकाले हेर्दिएको नि हौ। अम्मी अम्मी कति सानो सानो नानीहरू नि। सुगाहरू त यहाँ रहेछ गिद्ध। यो चिडियाघर त घुम्दा घुम्दै थाकिन्छ, सानो भएको त अहिले थाकिसक्यो, आधी पनि घुमिसकेको छैन, कम्ता धेरै छैन।
पढ्नु
पाइप लाग्दैन यिनीहरूको।
यिनीहरूलाई देख्दाखेरि त कस्तो उजाड लाग्ने रहेछ हौ,
कस्तो मजाले नदेखेको मोबाइलबाट त।
उजाड देखिने रहेछ।
किन गुरु, किन
ओ नखिच्नु,
उजाड उडाट लाग्दो। यहीँ एउटा यत्रो छ,
डर पो लाग्नु थाल्यो।
सानो सानो छैन।
बिचराहरूलाई कहिलेदेखि कैद गरेर
इगल हो,
नजिकै छ।
तिमी जत्रै रहेछ इगल त है। यहाँ हेर, तिमी जत्रै रहेछ इगल।
Hide and seek kindergarten.
ऊ उता म्यामले बोलाउनु भयो, म्यामले बोलाउनु भयो। कति धेरै नानीहरू घुम्न आउनेहरू। मजा आयो, मजा आयो घुमेर, मजा आयो है। केटाकेटीहरू रमाइरहेछन् यहाँनिर।
हेर्नु न हौ, कत्रो ठुलो,
त्यहाँनिर अस्ट्रिच हेरौँ, सानो छैन।
सरी, तिमी जत्रो छौ भने तिमी छैन, लम्बु छ।
मै जत्रो छ हौ। हुन्छ लम्बु त छैन होला है। ओहो
गुरु, यो यिनीहरू बिसानभन्दा लम्बु छ होइन?
अँ मभन्दा अर्को छ नि।
अनि
मजा आयो वन मान्छे।
होइन,
Hello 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 hi hello hello cutie cutie पाईहरू है, मजा आयो घुम्न। चिम्पान्जी हो, चिम्पान्जी चिम्पान्जी। सावधान सावधान सावधान। यिनीहरू चाहिँ त्यत्तिकै छाडिदिएको रहेछ नि, छाडिदिएको रहेछ नि। ऊ केही गर्दैछ है त्यहाँ त, छेक्दैछ त बाटो।
ल हामी कसरी जाने?
हामीलाई त केही गर्दैन, हिँड न,
म त एकै हालिदिन्छु, केही गरेन।
नचलाऊ क्या यिनीहरूलाई, डिस्टर्ब गर्नु हुँदैन क्या। डिस्टर्ब गर्यो भने चाहिँ रिसाउने हो क्या यिनीहरू। हामीलाई त केही वास्तै दिएको छैन त। Bye bye. हामीलाई चाहिँ केही नगरे क्या, मतलब नगरे क्या।
यो मन्दिर नेवार समुदायको कुल देवताको रूपमा मान्दै आएका छन्।
यस
ओ त्यहाँनिर ऊ झम्टाउनु खोज्दैछ, हेर हेर। जिस्काउनु हुँदैन, जिस्काउनु हुँदैन, जिस्कायो भने त लु हो त, जिस्कायो भने त झम्टाउँछ है, पिट्छ है यसले त।
त्यो त के
वाक्क भइसक्यो अब चाहिँ घुम्दा घुम्दा।
उस बोटिङ नगर्ने गरौँ न जा, तै पनि हिँड्नु न।
खोइ नि त तिमीहरू गर्ने भए गर, म त वाक्क भइसक्यो म त। तिमीहरू गर। केटाहरू बोर्डिङ पनि गर्ने रे। यिनीहरूलाई आज घुमाएर घुमाएर रिङ्गाटा चलिसक्यो मलाई यार।
तिमीहरू दुईजना नै गर है, म त जान्दिनँ, म यता आउँदैन पनि।
म त यतापट्टि यतापट्टि
पेडलिङ म त सक्दिनँ।
यतापट्टि एकजनाले त्यहाँ चलाउँछ होइन?
एकजना बस्ने
एकजना बस्ने।
ल
अब
आमा, हाम्रो माथि त बाँदर पो रहेछ है। आओ, एकजनाको सिट यहाँ खाली छ केटा, एकजनाको सिट यहाँ खाली छ, आओ। बिस्तारै जाने, एक राउन्ड मात्रै पाइन्छ।
ए हो बिस्तारै।
एक राउन्ड मात्रै पाइन्छ गाइस, हामी त्यही भएर बिस्तारै जाने हो। केटाकेटीले खेल्ने रहर गरिहाल्यो, अब
केटाकेटी होइन, एउटा ऊ मात्रै।
किन चाहिँ अब नखेल्नु त भनेर म पनि केटाकेटी जस्तै खेल्न आइहालेँ। ठिकै छ, हामीले खेलेर मजा गरिहाल्यौँ।
त्यताबाट हुँदैन।
तपाईँहरूलाई पनि यदि मनपर्छ भने आएर खेल्नुहोला। यसो भिडियो मन परेमा लाइक पनि गर्नुहोला। हस् त, यो फुच्चे चाहिँ यो लेसने चाहिँ पहिला खेल्ने त
म पहिले अस्ति आउँदा
विशालसँग आउँदा? ए विशालसँग आउँदा खेलेको छैन, तर पनि आज हामीसँग खेल्दाखेरि किन यसको अनुहार ओइलेको ओइलेको जस्तो छ।
टाउको दुख्ने मात्रै छ यहाँ त।
उसलाई जेटमा खेल्नु मन लाग्यो अरे लेसनले, जेट खेल्नु मन लाग्यो अरे।
होइन, जेट खेल्नु मन लागेको होइन, मलाई टाउको दुखिरहेछ यो साइड बसेर।
यतापट्टि आइज नि त, ऊ त्यहाँ पाइडल चाल।
यो साइड बस न। म बस्छु। अघि चाहिँ पाइडल नचाल्ने भन्छ।
ठिकै छ त, बस्न,
म अहिले यहाँ बसिदिन्छु झोक चल्नु
बस्नु न अनि के हुन्छ त उता फर्केर।
उता फर्केर बस्न, उता फर्केर बस्न।
यस
कुन चाहिँ तेक्वान्दोकोहरूलाई पनि घुमाउन आएको छ,
भएको त। ए कहाँ?
हो होइन होला।
गेम खेलेर आएका होला नि।
ए हो त रहेछ, पाकिस्तानकोहरू।
ए ए हो भेटौँ न जाऊँ। ए तर हामीलाई चिन्दैन पाकिस्तानकोलाई त, बङ्गलादेशकोले पो चिन्छ त।
ए बङ्गलादेश, पाकिस्तानकै हो यिनीहरू।
पाकिस्तान केटा केटा चाहिँ
बङ्गलादेशकोहरूले त चिनिहाल्छन् नि।
बिस्तारै जाने हो। ल एकछिन यहाँ रोक्यौँ, के छ र एक राउन्ड मात्रै घुम्नु पाउने हो। हामीले अलिकति टेक्नोलोजी लगाएको है त। ल हामी एकछिन यहाँ, ओए फोटो खिच्छेस्?
लेसनको
फोटो खिच्ने?
यसरी
अगाडिबाट भएको चाहिँ खतरा हुन्छ कि।
अगाडि फर्किन। के छ र हाम्रो यहाँ जिन्दगानीमा रिनको घाम छ यहाँ है। त्यही भएर
यो पक्रा त।
यहाँ त सुत्नु पनि मिल्ने रहेछ। आहा के तर्स्यो दाइ, के भयो?
यताबाट हामीलाई जितिसक्नु भएको छ है, हामीलाई ओभरटेक गरेर जितिसक्नु भएको छ। तर के गर्नु, खुचिङ पर्यो, यो त कम्पिटिसन होइन, तिमीहरूकै टाइम चाँडो सकिन्छ है गाइस।
मावी मावी वावी मावी वावी।
झारी चाहिँ नपठाए केटा हो मोबाइल।
एकछिन कस्तो मजा आएको हौ। सनसेट हुँदैछ।
अगाडि
ल केटाकेटीले चलाउने रहर गरिहाल्यो, त्यही भएर मैले चाहिँ चलाउन दिएँ।
म चाहिँ अलिक अगाडि, मेरो खुट्टाले नै भ्याउँदैन।
अनि म चाहिँ यतातिर बसेको छु गाइस है। के गर्नु, केटाकेटीको रहर पुरा गर्नु परि नै हाल्यो है। फेरि घुम्दाखेरि रहर पुरा भएन भने केटाकेटीहरूको खल्लो हुन्छ। ओइ कता कता भनेको छु है मैले, विचार गरेँ अरूलाई नठोक नि फेरि।
थाहा छ छेउमा लगेँ क्या मैले, बिस्तारै जाने।
ठिक छ, ड्राइभर चेन्ज भइसकेको छ यहाँनिर।
ल्याउ ठोकिन आँट्यो हाम्रो पछाडि। लेसन पछाडि ल्याउ त।
ए अझ तँतिर तान, तँतिर तान। अब पाइडल चाल, पाइडल चाल। तँलाई मैले भनेको होइन, धेर छेउ नलैजा। अगाडि पनि विचार गर, रोक उयो गर्नु आँट्यो भने पाइडलको बिस्तारै चाल, ठोकिन आँट्यो भने।
यता धेरै उता भयो होला।
यहाँलाई म चाहिँ सिकाउँदैछु ड्राइभिङ, फ्रीको ड्राइभिङ है। 300 कतिको, 380को ड्राइभिङ सिकाउँदैछु यिनीहरूलाई म है।
80
जोस् छप्प गाँठ लिकन आएछ यिनीहरूले। आज यस्तो खर्च गरेको छ कि, यस्तो खर्च गरेको छ कि आजसम्म 5000, भोलि घर जाने बेलामा 5 रुपियाँ।
एकचोटि स्पिड ल त्यहाँ, एकचोटि ल बिसेन, एकचोटि स्पिड गर त त्यहाँ 1
स्पिड नगरौँ न।
केटाहरूको स्पिड नगर न, चाँडै पो सकिन्छ त।
मिनट
रिभर्स दिनु मिल्दैन त कि फेरि रिभर्स जाने हो त पछाडि तानेर?
त हरायो त पाकिस्तानको हात।
ले लेसनले यता हौ लेसने।
नातिकन गर्न, नातिकन गर्न।
मैले यो तानेकै छुइनँ काहीँ, मात्रै यसरी थिची मात्रै राखेको छु।
झन्डै ठोक्यो, झन्डै ठोक्यो।
बिस्तारी
तिमीहरूले अलिक ड्राइभिङ अलिक मजाले गरेको छैनस् कि, डोरीभन्दा उता नजा नि फेरि,
अलिक तिमी पट्टि पल्टाउ न, तिमी पल्टाउँदै पल्टाउँदैनौ।
यो भन्दा चाहिँ कसरी पल्टाउनु?
मनले गरेको
डोरीभन्दा उता चाहिँ नजा नि फेरि गाइस। ल केटाहरूलाई मैले जिम्मा दिएर अब चाहिँ ड्राइभिङ यसो काम चलाउ सिकिसकेछ। म चाहिँ मस्त सुतेँ ल गाइस। ल सपनामा भेटौँला, सपनामा भेटौँ गाइस। यहाँ मेरो ड्राइभरहरू मस्त कुदाउँदैछ।
अलिकति उता लग।
ओइ अलिक छेउमा लैजा अलिक।
त्यही भनेको लेसन। उता उता तिम्रोतिर चाहिँ तान न,
ए छेउमा पो लाउने।
अझ तिम्रोतिर।
ओके, अझै तान्दैछु। यो त अगाडि
जिन्दगी यस्तै छ गाइस, पारासँगले बितिरहेछ है, आनन्दसँगले।
अब पल्टाउँदै मेरोपट्टि।
हामी चाहिँ ड्राइकनमा कुडुक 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 गर्दैछौँ। गेम खेल्न आएको हामी है, गेम खेलाउन आएको हामी। अनि यही हो त गेम पारा। एउटा बल्ल बल्ल काठमाडौँ आएको, यहाँ चयन गर्दैछ। एउटा पहिले पनि आएको रे हो। एकछिन स्टप गर्न है केटा हो, स्टप गर, टाइम सकिन्छ, ह्यान्डलले कभर गर
ल्या उता
यहाँ
नातिकन। ए हामी यसो पारा गर्नु पर्ने, यसो टेक्नोलोजी लगाइकन अलिकति लामो समय खेल्नु परेन त गाइस। दिमाग लगाउन यार, तिमीहरूको ताजा ताजा दिमाग लगाउन यार। मेरो बुढो भइसकेको दिमाग लाउनु लाउँछ यार केटाहरू।
पानी त कति फोहोर
पानी त फोहोरै भइहाल्छ नि, कहिले सफा गर्यो।
मजाले खाएर फ्याँकेको थिएन विशु मैसँगै हो, माइको आउने हो।
के अहिले उसलाई दिएर मैले ए मैसँग छ।
तिमीहरूको सामानहरू चाहिँ यहाँ ननिकाले ननिकाले।
तिमी चाहिँ जहिले एकचोटि एकचोटि एउटा खेल्छु,
बिस्तारै बिस्तारै
एकदम होसियार है फेरि।
लेसन नचलाऊ अरे हौ, आफै फुट्दैछ।
नखेल्नु, टाइम चाँडो सकिन्छ, रेस नखेल्नु होला।
नखेल्ने मान्छेले करायो भने
टेक्नोलोजी लाउने हो नि त हो, अलिकति पैसा उसुल गर्ने हो है।
हामी जित्छौँ भनेर चान्स दिएको।
केटाहरूले चान्स दिएको रे, के छ त
मेरो खुट्टाले नै भ्याउँदैन क्या।
जिन्दगी यस्तै छ गाइस। घुम्यो डुल्यो बस्यो खायो पैसा उडायो रमाइलो गर्यो है।
अब साह्रै अलिकति छेउमा
आजकलको जिन्दगी यसरी बितिरहेछ,
जा
के गर्नु। आजको दिन पनि घुमेरै बित्यो, यो केटाहरूलाई घुमाएरै बित्यो। अब टक्क यो चाहिँ हाम्रो जावलाखेलको जूको अन्तिम घुमाइ हो।
पाकिस्तानका
यस पछाडि हामी निस्किन्छौँ। भरेभरको हामीले घुमिसकेका छौँ, यो जावलाखेलमा घुमिसकेका छौँ। यस पछाडि चाहिँ हामी लाग्छौँ एकछिन। ओ एक्सिडेन्ट नगर है, एक्सिडेन्ट नगर न है, तिमीहरूको लाइसेन्स खारेज गरिदिन्छु म। भएन तिमीहरू दुईजना अरे।
लेसन लेसन
ओइ नठोक, एकछिन स्टप गर न, अगाडि जान्दैन, रोक न है।
एकछिन
केटाहरूले यहाँ एक्सिडेन्ट गरिसकेको छ, तिमीहरूलाई जरिमानामा छिटकटाउँछु, बग्गी खानामा बोलाउँछु म तिमीहरूलाई है। ठिकै छ गाइज, आजको भ्लग चाहिँ यस्तै हो, डुलेरै बित्यो है। अनि कस्तो भयो तिमीहरूको आजको दिन?
खतरा।
बबाल, रमाइलो, तेरो के मात्रै
हजुर बब्बा रमाइलो। ठिकै हौ।
यो मात्रै हेरिस्? बौद्धकै सस्ती लाफिङ खाइस्
अह खाइन, तर पनि अघिसम्म चाहिँ राम्रो हुँदै थियो, अनि बिग्र
अनि के के भएर बिग्रियो तेरो चाहिँ?
अल्छी लाग्न थाल्यो। बिसान फेरि 1 घन्टा फोटो खिच्छ एउटै एनिमलको।
यसलाई चाहिँ एउटा धेरै फोटो खिचेर यसको चाहिँ दिन बिग्रियो रे है। ठिकै छ, मेरो त दिन त्यस्तै हो, म त पहिले पनि धेरैचोटि आइसकेको। ओइ छेउ लैजा,
लेसनले
हो मैले नि हुन्छ है काम बिगारेको बेला तिमी पट्टि
धेरैचोटि आइसकेको, तर पनि छेउ लैजा, छेउ लैजा।
यतापट्टि होइन।
ओके ठिकै छ है।
योपट्टि हो, तिमीले आफ्नोपट्टि पो गल्त।
मेरो दिन त केटाकेटीहरूलाई डुलाउनु नै हो, डुलाइहाल्यो है। यो भिडियो चाहिँ यति नै, आजको भिडियो चाहिँ यति नै। बाई बाई, अब फेरि।
नेक्स्ट के भन्छ मुस्ताङकै भिडियोमा भेटौँला। मेरो मुस्ताङको भिडियोहरू यति एडिट गर्नु बाँकी छ, यति कहाँ कहाँ
आमा त्यहाँ गुरुलाई यसरी खेलौँ न त्यहाँ त्यहाँ चोराएर
त्यो रिङ्गाटा लाग्छ।
त्यही छ, ट्राम्पोलिन छ
ट्राम्पोलिन छ हौ त्यहाँ।
तिमीहरू खेल्न त म खेल्दिनँ है।
हुन्छ, यो विशुलाई उसलाई खेल्न मन लागेको चाहिँ खेल्ने अरे कि मलाई खेल्न मन लागेको चाहिँ नखेल्ने।
मुस्ताङको कहाँनिर भने है कागबेनीदेखि लिएर माथि लोमान्थाङ, लोमान्थाङदेखि लिएर उता
अब अलिक
हामी पनि प्रोफेसनल भइसक्यो त
बोर्डर, बोर्डरदेखि एकैचोटि यहाँनिर के भन्छ
उहाँहरूको जस्तै खेल्न दिँदैछु कसरी
उहाँहरूको त खुट्टा नि लामो छ नि त, हाम्रो जस्तो पुगेको नि छैन।
मार्फा, मार्फादेखि पोखरा, यो सब भिडियो एडिट गर्न बाँकी नै छ।
अरूले छ नि क्यामेरा कन्ट्रोल गर नि।
अब मेरो तेक्वान्दोको भिडियो चाहिँ सायद आउँछ आउँदैन थाहा भएन है। मेरो केटाकेटीको गेम पनि सकिहालेछ नि त, अब जान्छ जाँदैन थाहा छैन। अब फेरि आउनेछ मेरो फेरि मुस्ताङको भ्लग एडिट गरेर आउँदैछ धमाधम।
नेक्स्ट।
अहिलेलाई भने चाहिँ बाई बाई, हस्त, धन्यवाद, जय नेपाल।